यो बजेट चाहिँ नि अलिकति पब्लिसिटी ओरिएन्टेड छ। यो सरकारको जुन चरित्र छ नि, अत्यधिक रूपमा चाहिँ नि यो अब प्रचारात्मक शैलीको जो सरकार छ, त्यो बजेटमा पनि प्रचारात्मक कुरोहरू धेरै छन्। धेरै चाहिँ नि इच्छा आकाङ्क्षाहरू, धेरै चाहिँ नि अब तपाईँको आश्वासनहरूले भरिपूर्ण छ बजेट। अब यसमा धेरै कुराहरू उल्लेखहरू छन्। यद्यपि अब चाहिँ नि स्वास्थ्यको क्षेत्रमा अथवा रोजगारीका क्षेत्रमा, कृषिका क्षेत्रमा, कतिपय क्षेत्रमा जसलाई हामीले जोड दिनुपर्छ भनिराखेका छन्, त्यही अनुरूप कुरा पनि भएको छ। तर साथसाथै यति धेरै कुराहरू, यति धेरै आश्वासनहरू चाहिँ नि बजेटमा दिइएका छन्। यो गरिनेछ, यो पुरा गरिनेछ, यो गरिनेछ भनेर चाहिँ full of promises, full of promises छ। तर त्यो अनुरूपको सरकारको कार्यान्वयन क्षमता चाहिँ नि छैन। यही चालु आर्थिक वर्षको कुरो गरौँ, विगतका आर्थिक वर्षका कुराहरू गरौँ, कार्यान्वयन क्षमता चाहिँ सरकारको कमजोर छ। बजेटमा जति पनि अहिले चाहिँ कुराहरू उल्लेख गरिएका छन्, जति पनि आश्वासन दिएका छन्, त्यसलाई कार्यान्वयन गर्न सक्ने चाहिँ नि ऊ चाहिँ नि देखिएको छैन। अनि कतिपय कुरो चाहिँ नि अब देखिया छ, अब अहिले सरकारले चाहिँ नि भनेको छ हाम्रो चाहिँ नि देशमा अब विभिन्न क्षेत्रमा यति यति प्रगति भएको छ विगतका केही वर्षहरूमा भएका कामले भनेर चाहिँ नि, अथवा गएका 2 वर्षको चाहिँ नि कामको टेकेर भनेर चाहिँ नि भनेको छ। तर जति पनि त्यहाँ उल्लेख भएका छन्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे चाहिँ नि अब तपाईँको खानेपानीको क्षेत्रमा होस्, अथवा विद्युतको क्षेत्रमा होस्, अथवा ब्याङ्किङ क्षेत्रको क्षेत्रमा होस्, गएको चाहिँ नि 2-3 दशक, 2-2.5 दशकदेखिको चाहिँ नि प्रोग्रेस हो। त्यसको आधारमा अहिले जे स्थिति आएको छ त्यो गएको चाहिँ 2-4 वर्षको चाहिँ उपलब्धि मात्रै होइन, गएको 2-3, 2-2.5 चाहिँ नि दशकको उपलब्धि हो। त्यसकारण यसरी चाहिँ नि आफ्नो मात्रै प्रचार गर्ने चाहिँ कुरो चाहिँ सरकारले गर्नु उचित हुँदैन। अर्को कुरो चाहिँ के छ भने अब तपाईँको चाहिँ नि केही अब लक्ष्यकै हासिलका कुराहरू गर्ने हो भने चाहिँ नि तपाईँको अब अहिले करिब 34% चाहिँ नि अब खर्च वृद्धि गर्ने चाहिँ नि भनेको छ। अहिले चालु खर्च र तपाईँको चाहिँ नि पुँजीगत खर्चको कुरो छ, 1302 अरबले खर्च गर्ने, अब वित्तीय व्यवस्थापन सहित गरेर चाहिँ 1475 बराबरको चाहिँ नि बजेट बनाइएको छ। त्यो बजेट चाहिँ नि कार्यान्वयन हुन सक्ने भन्दा अझ ठुलो छ, ठुलो देखिन्छ। हामीले चाहिँ 1400 अरबसम्म, 14 खरबसम्मको चाहिँ नि बजेट बनाउँदाखेरि चाहिँ नि 13.5 देखि 14 खरबसम्मको चाहिँ नि त्यो व्यवहारिक हुन्छ, इम्प्लिमेन्टेबल हुन्छ। यो वर्तमान सरकारको एउटा प्रवृत्ति चाहिँ के छ भने चाहिँ नि उपलब्ध हुने, कार्यान्वयन हुन सक्ने भन्दा ठुला ठुला कुराहरू गर्ने, यो बजेटमा पनि त्यो देखिन्छ, अलिकति ठुलो बनाइएको छ। अब राजस्व पनि 23%ले वृद्धि गर्ने, कुल खर्च चाहिँ नि 34%ले वृद्धि हुन्छ, तर राजस्व चाहिँ 23%ले मात्रै हुन्छ, जसले गर्दाखेरि आन्तरिक बरोइङ पनि बढ्नेछ। त्यस्तै गरेर चाहिँ नि बाह्य बरोइङ पनि चाहिँ नि ऋण पनि बढ्नेछ, राष्ट्रिय ऋण निकै बढ्नेछ। नेपालको इतिहासमा भनौँ चाहिँ नि सबैभन्दा बढी तपाईँको ऋणमा, राष्ट्रिय ऋणमा निर्भर गर्ने, राष्ट्रिय ऋणमा आधारित चाहिँ नि बजेट भनेको चाहिँ नि वर्तमान बजेट हो। कुल खर्चको चाहिँ नि करिब 35%, 35-36% चाहिँ नि बाह्य ऋणबाट चाहिँ नि प्राप्त हुनेछ। जस्तो आन्तरिक ऋणबाट 225 आन्तरिक ऋणबाट उठाउने कुरा छ, त्यस्तै गरी बाह्य ऋणबाट चाहिँ नि तपाईँको झन्डै करिब 300 अरब उठाउने कुरो छ। जति 525 अरब चाहिँ नि राष्ट्रिय ऋण उठाउने, जसले गर्दाखेरि चाहिँ तपाईँको कुल बजेटको करिब 36% छ। यसरी चाहिँ नि भविष्यको पिँढीलाई बढी बोझ दिलाउने काम वर्तमान सरकार, वर्तमान बजेटले चाहिँ नि गरिराखेको छ। अत्यन्त महत्वाकांक्षी र चाहिँ नि भविष्यको चाहिँ नि उसलाई पिँढीलाई यो सस्टेनेबल खालको होइन। अब हेर्नुहोस्, गएको केही वर्ष यता चाहिँ नि राष्ट्रिय ऋण निकै बढेको छ। आजभन्दा 5 वर्ष अगाडि मैले अर्थमन्त्री छोड्दाखेरि करिब कुल गार्हस्थ उत्पादनको 24-25% चाहिँ नि राष्ट्रिय ऋण थियो। अहिले बढेर कति 32% जति पुगेको छ। वर्तमान बजेटले चाहिँ नि निकै अझ जम्प गराउँछ। यही अनुसार कार्यान्वयन गर्यो भने चाहिँ नि यो बाह्य ऋण, यो चाहिँ नि राष्ट्रिय ऋण चाहिँ नि निकै बढ्छ।
अर्को कुरो चाहिँ नि यसैसँग चाहिँ अर्को सम्बन्धित कुरो के छ भने तपाईँ चाहिँ अब यो आन्तरिक ऋण जति बढाउने, अहिले जिडिपीको चाहिँ नि विगतमा हामी 2% 3% भन्दा आन्तरिक ऋण बढाउँदैन थियौँ, अहिले चाहिँ नि 5% भन्दा पनि बढी बढ्ने जस्तो देखिएको छ। 225 अरब भनेको चाहिँ नि अब कुल अहिले जति तपाईँको चाहिँ नि कुल राजगार्हस्थ उत्पादन छ त्यसको चाहिँ नि 5% भन्दा पनि निकै बढी जस्तो लाग्छ मलाई मोटामोटी हेर्दाखेरि। यसरी आन्तरिक ऋण जति बढ्दै जान्छ निजी क्षेत्रलाई जाने रकम यो तपाईँको लिक्विडिटी त्यति नै कम हुन्छ। त्यस कारण लिक्विडिटीको समस्या निस्कन छ, खास गरेर चाहिँ नि निजी क्षेत्रको लागि ब्याङ्किङ क्षेत्रबाट उपलब्ध हुने ऋण चाहिँ नि उपलब्ध रकम कम हुन थाल्छ, लिक्विडिटीको समस्या, तरलताको चाहिँ नि अभाव निस्कन थाल्छ सरकारले बढी खर्च गर्न माने ऋण लिन थालेपछि। अर्को कुरो चाहिँ नि यो 7 वर्ष 7% आर्थिक वृद्धि दर भने पनि चाहिँ नि मलाई यो महत्वाकांक्षी नै लाग्छ, किनभने यो सङ्क्रमण, यो जो अहिले कोरोना सङ्क्रमण छ त्यो सङ्क्रमण चाहिँ नि अब तुरुन्तै रोकिने, यसका जो सोसियो इकोनोमिक कन्सिक्वेन्सेसहरू छन् तुरुन्तै रोकिने अवस्था छैन, त्यो अझ लम्बिन्छ, 2-4 महिना 6-8 महिना चाहिँ अझ जाने सम्भावना पनि छ। यसले गर्दाखेरि तपाईँको चाहिँ नि जुन प्रकारले आर्थिक चाहिँ नि तपाईँको अर्थतन्त्रलाई पुनरुत्थान गर्न सक्थ्यो, अर्थतन्त्रलाई चाहिँ नि पुनर्जीवन दिन सकिन्थ्यो, तुरुन्तै पुनर्जीवन चाहिँ नि यसले प्राप्त गर्न चाहिँ निकै अप्ठ्यारोको स्थितिमा अब अहिले नै 7% आर्थिक वृद्धि हुन सक्ने सम्भावना चाहिँ नि कमै देखिन्छ। यो पनि एम्बिसियस टार्गेट छ। र अरू म धेरै समय लिन चाहन्न, मलाई अर्को एउटा कार्यक्रममा जाने चाहिँ एकदम हतार भइसक्यो। र एउटा दुईवटा अर्को कुरो के छ भने चाहिँ नि यो ट्याक्सेसन को अहिले यो साना उद्योगहरूलाई, लघु उद्योगहरूलाई, त्यस्तै कटेज इन्डस्ट्रिजहरूलाई, महिला इन्टरप्रेन्योर्सहरूलाई दिने छुट दिएको छ, त्यो ठिक हो, त्यसमा चाहिँ नि सहमति नै छ। तर साथसाथै चाहिँ नि अन्य क्षेत्रमा चाहिँ नि केही गलत निर्णयहरू चाहिँ नि भएका छन्। जस्तो कर्पोरेट सेक्टरमा अब चाहिँ नि इन्डियामा पनि कर्पोरेट ट्याक्स घटाएर 20%मा आइसकेको छ, त्यसमा नेपालमा घटाउने कुनै पनि सङ्केत देखिएको छैन। त्यस्तै गरेर चाहिँ नि एउटा भन्सारकै सिलसिलामा हामी चाहिँ नि अब यो इलेक्ट्रिक कारहरू चाहिँ नि इलेक्ट्रिक भेहिकलहरू सकेसम्म बढी युज हुन सक्छ। अब बिस्तार बिस्तार नेपालमा चाहिँ नि के भने अहिले नै सरप्लस भइराखेको छ, विद्युतको चाहिँ नि उपयोग हुन सकेको छैन, खेर गइराखेको छ। जति उत्पादन विद्युत अहिले भएको छ, विद्युतको माग घटेको हुनाले चाहिँ नि तपाईँको विद्युत खेर गइराखेको छ। त्यो खेर गएको अवस्थामा बरु चाहिँ विद्युतको रेट घटाएर चाहिँ सकेसम्म बढी उपभोग उपयोग होस् भन्ने हुनुपर्छ। त्यस्तै गरेर चाहिँ नि इलेक्ट्रिक भेहिकल सकेसम्म नेपालमा आओस्, जस्तो अहिले चाहिँ नि पेट्रोल डिजेलमा आधारित चाहिँ नि अब सवारी साधनहरू होइन, अब बिजुलीले चल्ने सवारी साधन हुनुपर्छ भनेर चाहिँ नि यही सरकारले पनि पटक पटक भनिराखेको हो, हामी सब त्यही भन्दैछौँ। त्यो अवस्थामा चाहिँ नि अझ विदेशबाट आउने विद्युतीय चाहिँ नि सवारी साधनमा चाहिँ नि अब भन्सार अझ घटाउनु पर्छ भन्ने पनि कुरो थियो, पहिले पनि घटेकै थियो, करिब 25-30% मात्रै चाहिँ नि अब विद्युतीय सवारी साधनमा चाहिँ नि भन्सार लाग्थ्यो। अहिले चाहिँ नि 150% चाहिँ नि भन्सार लाग्ने रे विद्युतीय चाहिँ नि भेहिकल्सहरूमा, सवारी साधनमा। यो चाहिँ नि सरासर आपत्तिजनक हो। त्यस्तै गरेर अहिले विद्युत उत्पादनमा चाहिँ नि विद्युतको आपूर्तिमा सकेसम्म झन्डै आधी जति विद्युत आपूर्ति निजी क्षेत्रबाट भएको छ। निजी क्षेत्र अहिले अत्यन्त पीडित छन्। इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरूका चाहिँ जति पनि यो विद्युतीयमा लगानी भएको छ उसको सेयर चाहिँ अहिले फेस भ्यालु भन्दा पनि चाहिँ नि कम छ, फेस भ्यालु भन्दा पनि कम छ, पार भ्यालु भन्दा पनि चाहिँ कतिपय त आधी छन्। उनीहरू अत्यन्त विभिन्न समस्याबाट पीडित छन्। उनीहरूलाई चाहिँ नि विभिन्न प्रकारका कन्सेसनहरू गरिदिनु पर्ने त्यहाँ यो बजेटमा उल्लेख छैन। र विगतमा घोषणा भएका, विगतमा सरकारले प्रतिबद्धता गरेका सुविधाहरू पनि, जस्तो मैले नै बजेट पेश गर्दाखेरि चाहिँ नि भ्याटको चाहिँ नि पर मेगावाट 50 लाख बराबर चाहिँ नि रकम फिर्ता दिने भनेर चाहिँ नि निर्णय गर्यो। त्यो त्यस्तो पनि कार्यान्वयन भएका, त्यो पनि कार्यान्वयन अहिले भएका छैन। उहाँहरूको चाहिँ धेरै गुनासो छ। त्यसकारण त्यसलाई चाहिँ सम्बोधन चाहिँ को अभाव छ।
अर्को मैले एउटा चाहिँ अलिकति सैद्धान्तिक रूपले नीतिगत रूपले एउटा चाहिँ अप्ठ्यारो चाहिँ के पनि देखेँ भने ट्याक्समा, जस्तो विदेशबाट आउने फर्निचरहरूलाई चाहिँ नि एक्साइज ड्युटी लगाउने, स्वदेशको फर्निचरलाई चाहिँ नि उसको प्रतिस्पर्धा बढाउनको लागि भने निश्चय नै स्वदेशी फर्निचरलाई प्रतिस्पर्धा बढाउनको लागि विदेशबाट आउनेलाई चाहिँ भन्सार बढाइदिनुपर्छ। एक्साइज भनेको चाहिँ नि तपाईँको एक्साइज ड्युटी भनेको चाहिँ नि त्यो म्यानुफ्याक्चरिङमा लाग्ने हो, विदेशबाट आउनेलाई लाग्ने होइन। एक्साइज भने त डोमेस्टिक प्रडक्टलाई पनि लाग्ने हो। त्यस कारण चाहिँ नि अब एक्साइज होइन, एक्साइज ड्युटी होइन, त्यसमा चाहिँ भन्सार वृद्धि गर्दा चाहिँ नि उपयुक्त हुन्छ। त्यो कन्सेप्चुअल्ली पनि चाहिँ नि रङ देखिन्छ यो। अब यहाँहरूको धेरै समय म लिन चाहन्न, म अत्यन्त समयको चाहिँ दबाबमा छु, मलाई अन्य कार्यक्रममा जानु छ। धन्यवाद। हस्।